ठमेल छ नि, यहाँ पनि हुन्छ।
हो। ठमेल?
ठमेल यहाँ।
ए ठमेल भन्ने ठाउँ हुन्छ?
योलाई ठमेल भन्छ, यो काठमाडौँको ठमेल के।
यस्तो घमाइलो दिन भए कति रमाइलो हुन्थ्यो है।
अब यहाँ बस्यो भने नेपालको पेन्सन फेरि रहन्छ।
बुढेसकालको सहारा भन्छन् श्रीमान श्रीमती, होइन?
सहारा भन्छन्, अब छोड्नु पनि भएन होला नि सर।
कहाँ छोड्नु त अनि?
ल्याइदिनु पनि कहाँ ल्याइदिनु, अलिक भर्खरको ल्याइदिन्थेँ।
हजुरआको घर कता पर्यो, मैले माया लाउनलाई सुरु गरेँ।
एकल आमाहरूलाई हाम्रो पाउने भन्दा पनि अलि थोरै आधी भन्दा थोरै दिन्छ। यहाँको गोरेले डबल खान्छ।
अहिले त यहाँ गोरेले पनि नेपाली बोल्नुपर्छ होइन?
तर हजुर, तर
गोरेले त नेपाली बोल्नु सुरु गरेको
त्यही त।
तर मलाई दुःख
अब बजार गयो भने त मुलो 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 भन्छ, आलु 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 भन्छ, प्याज प्याज भन्छ, खुर्सानी भन्छ, के गर्ने होइन?
ए अँ,
भन्छ।
सकियो।
हाम्रो चाहिँ यही हो, आउने जाने बस्ने खाने।
घाम लाग्यो भने चाहिँ यसरी नै चौरमा बस्ने।
हजुर, अनि कटुस पाएको भने कटुस पनि टिप्छु म अलिअलि।
ए यहाँ कटुसको बोर्ड छ छेउमा?
हजुर।
अनि 2012 13 14देखि त भटट्ट आएको एकदम मलाई बिजी नै हुन्थ्यो त्यतिखेर होइन। तर अहिले चाहिँ सबैको छोराछोरी आएको छ अनि नेपाली पनि धेरै आएको छ। अनि यो जिपीहरूमा अहिले नेपाली रेजिस्ट्रेसनमा नेपाली डक्टर छ अनि डक्टरहरू छ, त्यो भएर मलाई धेरै सजिलो भएको छ।
यो चाहिँ अब तुलबहादुर भिसी चाहिँ अब हाम्रो फर्स्ट के अरे भिसी प्राप्त हाम्रो गोर्खा आर्मीबाट चाहिँ प्राप्त हुनुहुन्छ र उहाँको संरचनामा चाहिँ यो राख्ने भनेर चाहिँ हाम्रो यो एक्स गोर्खाहरूले चाहिँ कुरा उठायो र त्यही अनुसारले चाहिँ भनौँ न फन्डहरू जम्मा गर्ने यताउति सबै भइसकेपछि अनि यहाँ चाहिँ काउन्सिलमा चाहिँ अथोराइज लिएर चाहिँ यहाँ चाहिँ यो शालिग चाहिँ बनाइएको छ।
हजुर हो।
अल्डरसट चाहिँ हामी नेपालीहरूको अब नेपाल छोडेपछिको बेलायतमा चाहिँ अर्को घर हो जस्तो लाग्छ मलाई चाहिँ। र यो एरिया चाहिँ विशेष गरेर चाहिँ अब बेलायतले चाहिँ ब्रिटिस आर्मीको मार्फत चिन्ने हो नेपालीहरूलाई, गोर्खाज मार्फत। अनि यो एरिया चाहिँ अब होम अफ ब्रिटिस आर्मी भनेर पनि चिनिन्छ अल्डरसटलाई। त्यसमा पनि अनि गोर्खालीहरूको योगदानले गर्दाखेरि पनि अल्डरसट चाहिँ विदेशीहरूको नजरमा पनि नेपालीहरू धेरै बसोबास गर्ने ठाउँ हो भनेर उहाँहरूलाई पनि जानकारी छ।
नमस्कार, नेपालीहरूको असाध्यै सघन बसोबास भएको बेलायतको अल्डरसटमा आइपुगेका छौँ। यसलाई चाहिँ एउटा सानो नेपाल पनि भन्ने गरिन्छ, नमुना नेपाल। कतिपय मेला जात्रा पर्वहरूमा त यहाँ सबैभन्दा धेरै बसोबास चाहिँ नेपालीहरूको रहेको छ। यहाँ रेस्टुरेन्टहरू पनि एकदमै प्रशस्त मात्रामा छन्, 20-30वटा नेपाली रेस्टुरेन्ट छन्। त्यसै गरी सुन पसल पनि त्यत्तिकै सङ्ख्यामा रहेका छन्। नेपाली खानेकुराहरूका लागि चाहिँ यो ठाउँलाई असाध्यै प्रसिद्ध मानिन्छ। यहाँ एउटा सानो टाउनमै 20-25 हजारको सङ्ख्यामा नेपाली हुनुहुन्छ। यहाँ ग्रोसरी सपदेखि लिएर ठुला ठुला संरचना भएका वस्तुहरू पनि नेपालीले किन्नुभएको छ। यही ठाउँमा गुम्बा पनि रहेको छ, शिव मन्दिर पनि रहेको छ। अहिले यहाँ चौरमा भेटिनुभएका मामा माइजू फुपू फुपाहरूसँग हामी कुराकानी गर्दैछौँ। तपाईँहरूसँग म क्रमशः कुराकानी गर्छु। नमस्कार हजुर, म यहाँबाट सुरु गर्छु हजुर। नमस्कार हजुर।
नमस्कार नमस्कार।
नमस्कार। अनि तपाईँहरूको दिनचर्या के हुन्छ, आफ्नो परिचय दिनु न सुरुमा।
हाम्रो दिनचर्या यहाँ बस्यो, पकायो, खायो। हामी बिर्मिरी खाने चाहिँ नखाने चाहिँ अब काम गर्छ, खान्छ, बस्छ, फुर्सद भएला आउँछ पनि यहाँ। हाम्रो चाहिँ यही हो, आउने जाने बस्ने खाने।
घाम लाग्यो भने चाहिँ यसरी नै चौरमा बस्ने।
हजुर, अनि कटुस पाएको भने कटुस पनि टिप्छु म अलिअलि।
ए यहाँ कटुसको बोर्ड छ छेउमा?
हजुर, कटुस ऊ
ए कुन चाहिँ हो कटुस?
यहाँ त छैन, यहाँबाट देख्दैन, यो वरिपरि छैन।
छ ऊ त्यहाँनिर चिन्नुहुन्न।
ए तपाईँको नाम भनिदिनु न।
मेरो मनमाया मगर।
घर चाहिँ कता नेपालमा?
लखनपुर थियो, अहिले त कमलपालिका भएको छ नि त।
ए झापाको लखनपुर, कमल गाउँपालिका।
हजुर, तपाईँ गौरदा म चम्लागाईहरू पनि छ, म सिरानमा।
त्यही त एकदमै।
अनि
अनि यहाँका दुःखहरू चाहिँ के के छन् तपाईँहरूका?
दुःख बाबाआमाले पढाएन, अनि इङ्ग्लिस जानिँदैन, डाक्टरसँग बोल्नु जानिँदैन, त्यति हो। अरू त खान त दिएको छ थोरै थोरै।
औषधि उपचार चाहिँ कहाँ गर्नुहुन्छ?
औषधि हामीहरू यहीँ दिन्छ, दबाई दिन्छ हामी बेनिफिट खानेलाई, नखानेलाई चाहिँ के गर्छ त्यो थाहा छैन।
कति पाइन्छ महिनाको?
महिनाको त्यो नेपालमा पिल्सिङ हेरेर दिन्छ, धेरै छ हुनेलाई यहाँ थोरै, थोरै हुनेलाई धेरै।
हजुर
अनि यो कुन यो चेरिटी भन्छ नेपालमा चाहिँ, तिनीहरूलाई चाहिँ धेरै छ, 950 कस्तो पुग्छ, 1000 पुग्छ होला उनीहरूको।
हजुर।
यहाँ 5 हप्ताको महिना गन्छ नि कहिलेकाहीँ, अनि त्यस्तै छ।
हजुर। अब यहाँसँग पनि म परिचय गर्छु। नमस्ते।
नमस्ते,
उहाँसँग त सबै जान्दछ, जान्नुहुन्छ, म पो लटर पटर
है,
मेरो नाम चाहिँ शोभा गुरुङ।
हजुर
अनि मेरो नेपाल घर चाहिँ पर्वत जिल्ला भुका देउराली, अनि त्यहाँबाट सरेर पोखरा फुलबारी।
हजुर
म झिकिदिन्छु त।
अनि म यहाँ अल्डरसोटमा युकेमा 2010मा आएको हो। यहाँ आउँदाखेरि नेपालीहरू धेरै थिएन, काम गर्नेहरू अनि बेनिफिटहरू खानेहरू भर्खरै भर्खरै एउटा दुइटा आइराखेको थियो।
हजुर।
अनि यो ठाउँमा आउँदाखेरि भर्खरै आउँदाखेरि एकदम नौलो पनि लाग्ने, दुःख पनि लाग्ने होइन, अनि बिरानो जस्तो ठाउँ लागेको थियो। अनि इङ्ग्लिस पढ्न त मैले अलिअलि पढेको, तर नबोलिराखेपछि त के भन्ने होला, कसो भन्ने होला भन्ने बिर्सिनु हो, त्यस्तो फिलिङ भएको थियो।
9 दिनमा नौलो, 20 दिनमा बिर्सिने।
हस्पिटलहरू जाँदा कतै जाँदा मलाई म आफूलाई नै कति अप्ठ्यारो, कसरी भन्ने होला, के भन्ने, के जवाफ दिने होला जस्तो मलाई फिलिङ हुन्थ्यो। जब यहाँ बस्दै गयो अनि बस्दै जाँदाखेरि जिपीहरू जाँदाखेरि पछि पछि चाहिँ बोल्दै गर्दाखेरि उनीहरूले सुन्ने शब्दहरू भन्दाखेरि अलिअलि आयो। अनि फेरि नेपाली बाबा आमाहरू पनि बिस्तारै बिस्तारै यहाँ युकेमा बसाइ गर्न आउन थाल्यो। अनि त्यो बेला कसैको छोराछोरी आएको थिएन, बराबरी मात्रै आएको थियो। अनि म अलिअलि पढेको भएर त्यो बाजे बोजूहरूले जिपी जाने, ब्याङ्क खाता खोलिदिने, अनि यो जिपी दर्ता गर्ने, काउन्सिल दर्ता सबै मैले सकेको चाहिँ गरिदिन्थ्यो सहयोग होइन। अनि 2012, 13, 14देखि त भट्टट्ट आएको आइ एकदम मलाई बिजी नै हुन्थ्यो त्यतिखेर होइन। तर अहिले चाहिँ सबैको छोराछोरी आएको छ, अनि नेपाली पनि धेरै आएको छ। अनि यो जिपीहरूमा अहिले नेपाली रेजिस्ट्रेसनमा नेपाली डक्टर छ, अनि डक्टरहरू छ, त्यो भएर मलाई धेरै सजिलो भएको छ। मैले कति बाबा आमा लिएर आउँदाखेरि कोही चाहिँ यसो आयो अनि ढोकामा उयो यो जिपी पहिला चाहिँ थिएन, पछि चाहिँ यो जिपी हो।
ए हो हो
अनि ढोकामा आयो यसो हेऱ्यो, आज त नेपाली नरहेछ भनेर फर्केर जान्थ्यो होइन। मैले अरू दिदीहरू बाजेहरूलाई लिएर आउँदाखेरि कि जिपीमा।
हजुर।
अनि अहिले चाहिँ नेपालीको सङ्ख्याले जितिसकेको छ अल्डरसोटलाई।
ए
अनि रेस्टुरेन्ट तपाईँले भने जस्तै रेस्टुरेन्ट सुन पसलहरू के अरे थपिँदै गएको छ। अनि यो जिपी पनि अहिले जिपीमा चाहिँ नेपालीमा लेखेर आउँदाखेरि मलाई कस्तो खुसी हुन्छ कि, अनि नेपालीमै बोल्छ। अनि बसहरूमा पनि सर्भिसमा छैन भनेर लेखेर आउँछ होइन, नेपालीमै लेखेर के गर्दाखेरि मलाई यस्तो लाग्छ, नेपाल त के अरे अल्डरसोटै भयो जस्तो फिलिङ भइरहेछ कि एकदम। म त यस्तो राम्रो ठाउँमा बसेछु। अब त्यही भएर अरू ठाउँतिर जाऊँ भने नि मलाई चाहिँ यहीँ रमाइलो लाग्छ, यहीँ उस भएर छ, जे होस् यहाँ रमाइलो छ मेरो लागि चाहिँ।
पसलमा मात्रै होइन, सार्वजनिक स्थलहरूमा पनि, यहाँ सपिङ कम्प्लेक्सहरूमा अघि त्यहाँ मैले वासरुम देखिरहेको थिएँ, तपाईँले हात धुन मात्रै प्रयोग गर्नुहोला भनेर नेपालीबाटै लेखेको थियो, गाडीहरूमा पनि नेपालीबाट लेखेको छ होइन।
सबै हो। हजुर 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 हजुर
यस्ता ठाउँहरूको कतै देखाउनु पर्यो भने यता यता दायाँ बायाँ भन्यो भने पनि नेपालीबाटै लेख्छ।
हजुर। अनि जिपी नेपाली यो जिपीबाट पनि बाजे बोजूलाई चिठीहरू कहिले कहिले नेपालीमै लेखेर आउँछ, किनभने बराबरीले जानेको हुँदैन नि त होइन। काउन्सिलबाट आउँदाखेरि नेपाली लेख, मलाई चाहिँ के अरे बाजे बोजूले लु यो चिठी हेर्दा भन्दा त नेपालीमा लेख, मलाई त त्यो नेपाली अक्षर देख्दा एकदम खुसी लागेर आउँछ कि।
यो चौर चाहिँ कस्तो चौर हो?
यो चौर चाहिँ प्रिन्सेस गार्डन भन्छ यो एरिया, तर हाम्रो नेपाली बाजे बोजूले उयो मूर्ति छ नि, कसैले घोडा पार्क भन्छ, कसैले कुकुर पार्क भन्छ होइन, तर खास चाहिँ प्रिन्सेस गार्डन हो भन्छ यो पार्कलाई।
हजुर हो।
अनि ऊ त्यहाँ त्यो प्रिन्सेस होल त्यहाँ फिल्महरू देखाउनको छ। अहिले चाहिँ यो तुलवीर भिसीको मूर्ति हो।
ए
यो चाहिँ उहिले हाम्रो त्यो विश्वयुद्धमा चाहिँ तुलबहादुर बिसीले यो गोरालाई बचाएको हो अरे। अनि त्यो गोरालाई बचाएर जोना लुम्ले भन्ने तपाईँहरूले सुनेको छ, जोना लुम्लेलाई उसलाई जन्मेको हो अरे।
सुनेछ सांसद।
अनि त्यो जोना लुम्लेले जुन मुद्दा लड्ने बेलामा आफ्नो बाबाले डायरीमा लेखेर राखेको थियो अरे, यो के अरे नेपाली गोर्खाले बचाएको भएर म बचेको भएर मैले यो संसारमा अहिलेसम्म बस्न पाएँ भनेर डायरीमा लेखेको रहेछ अरे। अनि उसको छोरीले आफ्नो बाबाको डायरी पल्टाउँदाखेरि त्यो देख्यो अरे होइन, ए यो गोर्खाले गरेर पो मेरो बाबा बचेर मैले यो संसार देख्न पायो, त्यो यस्तो गोर्खालीलाई किन यहाँ आउन नदिने भनेर यो सरकारसँग जोना लुम्लेले बोलेर बल्ल 2009देखि के हो त्यो पदम दाइले गरेको मुद्दा जितेको।
त्यो पछि चाहिँ नेपालीहरू चाहिँ बिस्तारै बिस्तारै यता बस्न आए। अहिले त नेपालै युके जस्तो भएछ।
नेपाली जस्तो लाग्छ। नेपालको न्यास्रो मेट्न मन लाग्यो भने टाढा टाढाबाट अरू क्षेत्रका बेलायतका अरूतिरका मान्छेहरू पनि यहाँ आउँछन्।
हो त्यो, हो त्यो नि, हो त्यो। हजुर, अरू चाहिँ त यहाँ आउँछ सपिङ गर्न। उता टाढा बसे पनि सपिङ गर्न महिनामा एक फेर यहीँ आउँछ। पार्टी बिहा जे भए पनि यहीँ आलसोरै हो, अरू साइड सपिङ कुखुराको मासुदेखि लिएर नेपाली खानेकुरा सबै लोकलहरू, अनि नेपालको फुडहरू त्यो सुकुटी ड्राई अनि पिठो सबै कुरा नेपालमा के के पाउँछ त्यो खानेकुरा सबै यहीँ सुपर मार्केटमा छ, अनि यहीँ आउँछ।
सपिङ भन्नाले के के पाइन्छ यहाँ? लोकल कुखुरा, त्यो सुपर मार्केटको पनि नेपालीकै हो।
त्यो सुपर मार्केट के अरे ओरिएन्टल भन्ने नेपाली सबै क्वालिटी नेपाली सबै नेपाली हो। हामी आउँदाखेरि नेपाली पसल भनेको बुद्ध स्टोर अनि फेवा अनि क्वालिटी त्यो तिनवटा थियो म आउँदाखेरि। अहिले चाहिँ के अरे 20-25वटा बढी भइसक्यो।
सुन पसल पनि त्यत्तिकै सङ्ख्यामा छ।
सुन त्यतिखेर चामल चाहिँ 5 किलोको मात्रै पाउने थियो।
ए
यहाँ चाहिँ चामल गोराहरूले अब भात नखाने रोटीहरू खाने, त्यही भएर हामी आउने बेलामा 5 किलो बाहेक चामल पाउने थिएन। अहिले त 10 किलो 20 किलो जति पनि पाइन्छ।
दोहोरी साँझहरू पनि छन्।
ए दोहोरी साँझ त्यो बेला निर्मया रोदी घर भनेर थियो, अनि यो लोइस ब्याङ्कभन्दा अलि तल। अहिले चाहिँ त्यो निर्मयाले बेचेपछि फेरि के अरे डी लाउन्स भनेर छ।
नमस्ते नमस्ते।
अनि दोहोरी साँझ ऊ यहाँ अहिले थमेल छ नि, यहाँ पनि हुन्छ।
हो ठमेल, ए ठमेल भन्ने ठाउँ हुन्छ।
थमेल यहाँ योलाई थमेल भन्छ, यो काठमाडौँको थमेल के। अनि पहिला चाहिँ यो रेस्टुरेन्टको नाम चाहिँ भेटघाट थियो, अर्को मान्छेले किन्यो नि, अर्को मान्छेले किनेपछि फेरि अर्कै नाम चेन्ज गरेको के, नत्र पहिला भेटघाट भनेर थियो त्यसलाई चाहिँ।
ए ए त्यही त। अब म यस पछाडि कोसँग कुराकानी गरौँ? म सबैसँग गर्छु गर्न त, तर कसलाई एकदमै केही भन्न सुनाउन मन छ नेपालकोलाई? आमा बोल्ने हो? बोल्न त नजान्ने को छ र? सबैजना बोल्न जानिहाल्नुहुन्छ। यहाँ आमा बोल्नुहुन्छ। ल नमस्ते हजुर,
म झन्। नमस्ते बाबु,
शुभ नाम तपाईँको?
मेरो नाम नन्दमाया गुरुङ।
घर चाहिँ कहाँ नेपालमा?
घर चाहिँ अब गाउँको घर भाचुको हो के अरे, नयाँ काशी।
यहाँ आउनुभएको कति भयो?
यहाँ आएर त अब 14 वर्ष भयो क्या हो बाबु।
अनि नेपाल फर्क्यौँ फर्क्यौँ लाग्दैन कि यहीँ आनन्द छ, सुविस्ता छ?
खै ट्याम ट्याममा जाँदै गर्छ के अरे, दुई दुई वर्षमा बच्चाहरू कोही गाउँमा छ भेट्न जान्छ के अरे। अब त यहाँ पनि दुई तिनवटा ल्यायो बच्चाहरू, एउटा छोरी दुईवटा छोरा ल्यायो के अरे।
बच्चा बच्ची त यहीँ बस्न चाहन्छन्, तर आफूलाई त अब सबै कुरा उताकै सम्झना छ नि त।
आफू त म त यो बच्चाहरूको लागि बस्ने मात्रै हो, म त नेपालै मनपर्छ आफ्नै, वहीँ बस्नु मन लाग्छ के अरे। अब बाध्य भएर बस्नु पऱ्यो, अब बच्चाहरू ल्याउनु पऱ्यो।
दिनभरि कसरी बित्छ समय?
खै अब दिनभरि त के भन्ने बाबु, भात खाए आमाहरू सबै दिदीबहिनी जम्मा भएर यहाँ गफ गरेर बस्ने, दुःख सुख आफ्नो गाउँठाउँको कुरो गरेर बस्ने, त्यति हो।
सबैभन्दा धेरै चाहिँ कुन ठाउँका मान्छे हुनुहुन्छ यहाँ
यहाँ खै कता भन्ने कतातिर छ,
छ्यासमिसे छ,
है? कुन कुन जिल्लाका बढी हुनुहुन्छ?
जहाँसुकैको छ के अरे। अब
के अरे गण्डकीको पनि छ, पर्वतको पनि छ, उता म्याग्दीको पनि छ, पूर्वतिरको पनि छ, धरानतिरको पनि छ, सबै झापातिर धरानतिरको पनि छ, सबै चार दिशाकै छ।
झापाको। अनि आमा चाहिँ नमस्कार, हजुरको चाहिँ कता हो नेपाल घर?
नमस्ते बाबु। नेपाल घर लमजुङ।
लमजुङ। नाम यहाँको हजुरको नाम?
उरा उरा गुरुङ।
ए उरु गुरुङ। उरु, ए हजुर, ए हजुर।
उरा गुरुङ।
तपाईँ चाहिँ कति सालमा आउनुभयो?
हामी त्यही 14 भयो होला, 11मा आएको।
ए ए ए 11मा आउनुभयो। उस्तै त होला कथा कहानी त।
त्यतै हो नि। म त केही जानेन
अनि यहाँ आएर सुरुमा कस्तो लाग्यो त पहिलो पटक यो बेलायत टेक्दा?
पहिले त केही जानेन, केही थाहा छैन। आजकल त सबै नेपाली नेपाली भएर
हजुर। अनि
सबै नेपाली नेपाली भएर आजकल त राम्रै लाग्छ। पहिले त भक्क त्यो दुःख थाहा छैन, केही जानेन, कहीँ गयो होला आफै साथीहरूले गएछ भने केही जानेन।
घरमा के के खाइन्छ बिहान बेलुका?
दाल भात मासु,
सधैँ दाल भातै खाइन्छ।
कहिले रोटी कहिले ढेँडो, ढेँडो खाएको नि ज्यादा
करेसा बारी पनि लाउनु भएको छ घरमा?
अलिअलि लाग्छ।
के के फल्याछ?
काउरो फल्या छ, गोलभेडो फल्या छ,
अकबरे खोर्सानी त छैन,
खोर्सानी त्यो डल्लो खोर्सानी फल्या छ।
छ, साग पनि छ।
साग त छर्याएको सबै किराले खायो।
ए त्यही त,
काम छैन के छैन नि, त्यो अलिअलि बुढाबुढी के गर्ने यसो गर्ने।
नेपाल जाउँ जाउँ लाग्दैन?
नेपाल त 70 वर्षपछि जान्छ नि अब त।
अझ बुढेसकालमा चाहिँ के यतै बस्ने कि उतै फर्किने?
उतै जानु मन लाग्छ, कसो हुन्छ, बच्चाहरू सबै यहाँ छ। म 3वटा बच्चा मात्रै हो यहीँ छ।
ए हस् हजुर हस्। त्यसै गरी अब यता नमस्कार हजुर, नमस्कार।
म त बोल्नै जान्दैन बाबु।
यो चाहिँ के हो त, बोलेको होइन र? तपाईँको नाम?
मेरो नाम धनमाया गुरुङ,
लमजुङ कास्की पर्वत म्याग्दी कता?
कास्की।
कास्की। तपाईँलाई चाहिँ के भन्न मन लागेको छ नेपाली दाजुभाइ दिदीबहिनीलाई?
मलाई पुरै आउँदैन बाबु मलाई त।
गीत आउँछ?
कहाँ कुरो त आउँदैन झन्, गीत त हराइन्छ।
यहाँ मध्ये गीत गाउने को को हुनुहुन्छ? कुरा नजान्नेलाई गीत आउँछ नि झन्। उहाँलाई थाहा छ कसलाई गीत आउँछ यहाँको?
आउँदैन बाबु, जान्दैन कि बाबु।
ए उहाँलाई नै आउँदो रहेछ। ए तपाईँ हो? ए म आउँछु म।
गीत त
दोहोरी पनि हुन्छ ल, दोहोरी गाउँला
म त केही नै के भन्नै जान्दैन बाबु।
है। सबैको जय होस्, सबैको भलो होस्, सबैको राम्रो होस्, होइन? त्योभन्दा के भन्नु र।
के भन्ने अब,
अनि नमस्ते।
के भन्नै जान्दैन।
खोइ के भन्ने,
आफ्नो नाम भन्ने? तपाईँको नाम?
छ्यामली गुरुङ,
कुन ठाउँ हो घर नेपाल?
पोखरा।
आउजाउ गरिन्छ नेपाल?
कहिले 2 वर्षमा, कहिले 1 वर्षमा जाँदै गर्छु।
नेपालमा नेपालको सबैभन्दा न्यास्रो चाहिँ के लाग्छ यहाँलाई? सम्झना आइरहने नेपालको बारेमा।
अब नेपाल त आफ्नो देश हो होइन, देश त त्यतिकै सम्झना आइहाल्छ नि। तर यहाँ बाध्यता भएर बस्न पर्यो यस्तो जाडोमा।
बाध्यता त के हो र? यहाँ तपाईँहरूलाई जबरजस्ती आइज भने होइन, आएर सुविधा पाइन्छ, पेन्सन पाइन्छ भनेर नै आउनुभएको हो। यस्तो घमाइलो दिन भए कति रमाइलो हुन्थ्यो है।
अब यहाँ बस्यो भने नेपालको पेन्सन फेरि रहन्छ, अनि छोराछोरीलाई दिन पर्यो होइन।
पेन्सनको लोभले तानियो।
धेरै थोरै यहाँको आफू खाने भइहाल्यो, नेपालको अलिअलि बचत हुन्छ, त्यो छोराछोरीलाई दिन नि पर्यो होइन। अरू
ए बोल्न त मन लागिरहेको छ त, होइन?
सबै सुविस्ता राम्रो छ।
हस् हस्। अब यता आमा नमस्कार हजुर।
नमस्ते।
यहाँको चाहिँ नाम?
मेरो गिरोमाया अहिले।
घर चाहिँ कता हो नेपालमा?
तनहुँ।
तनहुँ। यहाँ आउनुभएको कति वर्ष भयो?
15 भयो।
15 वर्ष भयो। अनि कसरी दिन कट्छ?
यसरी यसो साथीसँग बस्छ, त्यही हो।
साथी सङ्गीसँग बसो, दुःख सुखका कुरा गरो।
बस्यो गयो, बस्यो, त्यही हो।
अनि नेपालका आफ्ना रहेका छोरा नातिहरूलाई के भन्नुहुन्छ?
छोरा नेपाल गएर बसेको छ, छोरी छ।
ए हस् हस्।
उहाँको सबै मैले गरिदिएको थियो, कागजपत्र चिठी उहाँको श्रीमान प्यालेस लिएर आएको सबै मैले गरिदिएँ।
ए ए हजुर हजुर। अब यता आमा नमस्कार हजुर।
नमस्कार, मेरो नाम उर्मिला राई, धरन 11।
यहाँको चाहिँ नाम? कहिले आउनुभयो तपाईँ चाहिँ?
म त अझै 2 महिना भयो सर।
जम्मा?
जम्मा भर्खर आएको हो।
ए किन त,
श्रीमान ऊ माथि हुनुहुन्छ, बोलाएको आउनुहुन्न।
किन लजाउनु भयो?
खोइ भर्खर आएको हो।
श्रीमान पनि भर्खर आउनुभयो कि तपाईँ मात्रै?
होइन, भर्खर नै आएको, सँगै आएको, 3जना आएको, छोरा एउटा।
ए किन ढिलो भयो त आउन?
छोरा अब ढिलै, खोइ अब ढिलै भयो, त्यही पनि हामी त अब फर्किनु पो लागेको, टिकट पनि बुक भइसकेको छ।
बस्नु मन लागेन?
मलाई त लाग्यो नि, उहाँ श्रीमान मान्नुहुन्न, अनि अब होइन उतै जाने भन्नुहुन्छ, अनि ऊ कोठामा अस्पट लाग्यो भन्नुहुन्छ।
के भन्नुहुन्छ?
अब आयो भने चाहिँ म चाहिँ पछि घुम्नु चाहिँ आउँछु। मान्नु भएन सर, आज 2 महिना भयो, हाम्रो टिकट पनि बुक भइसकेको छ।
छोरो चाहिँ
छोरा अहिले कोठामा छ, त्यो ऊ त बस्छ नि, ऊ त काममा लागिसकेको छ।
ऊ पनि जान्छु भन्छ कि बस्छ? ए धेरै राम्रो भयो। तपाईँको पनि त अब यहाँ बस्न मिल्ने कागज बनेकै होला।
सबै भयो, होइन बनिसकेको छ, जम्मै भइसकेको छ, त्यस्तो होइन, बुढोलाई चाहिँ बस्नु नमानेको।
बुढोलाई छोडेर यता बस्न पनि मन लाग्दैन होला तपाईँलाई?
अब कहाँ, अब मभन्दा अलिक बुढै छ, मान्नु पनि हुन्न नि। म दोस्रो बिहा पहिलाको छोरा लिएर आएको, सहारा भन्छन्, अब छोड्नु पनि भएन होला नि सर।
ए, बुढेसकालको सहारा भन्छन् श्रीमान श्रीमती होइन? कहाँ छोड्नु त अनि?
ल्याइदिनु पनि कहाँ ल्याइदिनु, अलिक भर्खरको म ल्याइदिन्थेँ सर। अनि म यहाँ बस्थेँ, गोराले मलाई पालिहाल्नुहुन्थ्यो, कति मजाले कोठा दिइहाल्नुहुन्थ्यो, ऐसा मजा हुन्थ्यो नि। अब पछि घुम्नु चाहिँ आउनु पर्ला, अब आफन्तहरूसँग छ नि, आफन्तहरू अब
यहीँबाट बुढालाई सम्झाउनु नि त, यो त हेर्नुहुन्छ नि पछि।
होइन, मान्नुहुन्न नि ऊ त अब 85 वर्षमा हिँड्दै हुनुहुन्छ, अनि मान्नुहुन्न।
यहाँ अब पार लाग्दैन, बस्न सकिँदैन, कोठामा खुम्च्यो बसो भन्नुहुन्छ।
बल्ल छेउको हो नि, हामी त आज 22 तारिक नै ठक्कै 2 महिना हुन्छ युकेको एयरपोर्ट ल्यान्ड भएको।
युके कस्तो रहेछ त, कस्तो लाग्यो?
होइन, मलाई त सर राम्रो लाग्यो युके, नेपाली दोकानहरू छ, अब सबै यी दिदीबहिनीहरू जम्मै ठाउँको भेट भएको छु, मलाई त राम्रै लाग्यो युके त, मन पर्यो।
हावापानी चाहिँ अलिक फरक छ।
हावापानी चाहिँ अलिक पानीहरू पऱ्यो भने अलिक चिसो हुँदो रहेछ, तर मलाई त राम्रै लाग्यो युके त।
तपाईँले चिसो देख्नै पाउनु भएको छैन, अरू 1-2 महिना बस्नु न, कस्तो हुन्छ चिसो।
चिसो म देखेको छुइनँ। अब धरानमा बस्ने मान्छे, धरान हाम्रो क्याम्पदेखि अलिकति मासतिर हो, मान्नै मान्नै हुन्न।
हिउँ पर्छ यहाँ त। ए
6 महिना बसेर जाउँ न भन्दा पनि मान्नै हुन्न। 6 महिना बसेर गयो त गोराको देश हो, आफ्नो पाहुदार पनि हो होइन, राम्रो हुन्थ्यो, मान्नै मान्नुहुन्न। के गर्नु अब, मैले थेचार्नु भएन, भरे करले राख्यो भने के कसो भएर बिमार भयो भने फेरि चन्दा उठाउनु पर्छ।
भएन भएन।
सर होइन,
है त्यसो नबोल्नु
अब नेपाल गएपछि चाहिँ फेरि उहाँलाई यताको याद आउँछ होला क्या?
उहाँ मेरो श्रीमानलाई त खोइ कुन त याद त के आउँथ्यो, मलाई चाहिँ घुम्नु चाहिँ मन थियो अझै बस्नु चाहिँ, तर यहाँ अब आफन्तहरूले पनि यहाँ घुमाउनु पनि भ्याएको छैन। आजको भोलि नै यहाँ भन्छ, कहाँ अब लानुपर्ने छ नेपालै। अब 26 तारिक त उता जेठीपट्टिको छोरी छ लन्डनमा, उसको घरमा बास बस्छौँ। 25 गते उहाँ मेरो सानी आमाको छोरी छ उतै, त्यता जान्छौँ, त्यहाँदेखि त त्यतिकै त्यतिकै बिदा।
आफ्नो आफ्नै कुरा गर्न थाल्नुभयो भनेर यो गन्थन गर्नै पर्यो नि हजुर। नमस्कार हजुर।
नमस्कार बाबा। अनि
हजुर।
यहाँ अब म भर्खर आएको मान्छे, अझै यहाँको मलाई
मेरो नाम पूर्णमाया हो।
हजुर।
आनी बानी पुरा थाहा छैन, 2 महिनामा के थाहा हुनु होइन।
हजुर।
नेपालमा चाहिँ झापा हो। अनि अरू के भन्नु खै भन्नै नेपाल
नेपाल घर कहाँनिर?
इलाम
इलाम।
ए हजुर। अनि कसरी दिन कट्छ यहाँ हजुरको?
खोइ यसरी नै अब अचेल चाहिँ घाम तापेर बस्यो, भोलि पछि जाडो महिनामा चाहिँ फेरि घरको भित्रै भित्रै, कहिले बाहिर निस्किनु भन्यो चिसोले निस्किन सक्दैन।
बिहान पनि 8-9 बजे मात्रै उज्यालो हुन्छ, साँझ 3-4 नबज्दै रात परिहाल्छ झमक्क।
3 बजी नै झमक्कै हुन्छ नि।
अनि तर अब अहिले त
3 बजी नै मान्छे
अहिले ठिकै छ, घाम लागेछ, घाम ताप्ने यसो साथीभाइहरू
यो त राति 10-11 बजीसम्म लाग्छ है घाम,
अहिले
9 बजीसम्म।
अस्तिसम्म चाहिँ लाग्थ्यो।
अस्ति थियो, अहिले
9 बजीसम्म लाग्छ।
अहिले त नि दिन छोटो भइसक्यो नि अहिले पनि।
पनि 9 पनि पुग्दैन, अहिले अलिक छिटो हुन्छ। 8।
अब दोहोरी गाउँ एकछिन, अब यहाँ दोहोरी गाउने भन्नुभयो होइन त हजुर? कुन गीतमा गाउने दोहोरी?
त्यत्तिकै भनिदिएको।
गाउँछ नि यो
गीत गाउनुहुन्छ ल, म पनि फर्काउँछु लु। गाउनु त कुन भाका टिप्ने? अरूले पनि थप्नु तपाईँहरूले।
के अरे गीत गाउन गोर्खा मन गाउनु न झप्पैमा लगाइदिउँ भने ठिक छैन जमाना हो न।
लु त,
त नि
ल
ल ल ल गाउनु, सबै मिलेर गाउन, म पनि थप्छु।
सबै मिलेर गाउने है, आउँदैन कि त्यति भनिदिएको।
हस् हस् हजुर, ल सुरु गर्नु त गोर्खा मनोकामना।
म जान्दिनँ भाका त्यतिकै गोर्खा मन
त्यति गाउनु न।
झ्याप्पै मायालाई हालौँ भने नि ठिक छैन जमाना, ल भयो
पाइयो। झ्याप्पै माया लगाइहाल्यौँ भने नि ठिक छैन जमाना।
नि ठिक छैन जमाना, ल भयो भयो।
यतिले कहाँ पुग्छ र? तपाईँको चाहिँ नेपाल घर कता?
तनहु।
तनहुँ। नाम?
रिता।
कति भयो आउनुभयो?
4 वर्ष।
4 वर्ष भयो। तपाईँलाई कस्तो लागेको छ बेलायत?
एकदमै रमाइलो रमाइलो, सरकारले पाल्नुभएको छ, रमाइलो छ।
सधैँ यहीँ बसौँ जस्तो लाग्छ
सधैँ यहीँ बस्ने, अब सधैँको लागि आएको।
है? अनि कहिलेकाहीँ फर्किने नेपालकै?
गइसकेँ एकचोटि, हिजो गयो, फेरि जाने अब कार्तिकको अन्तिममा जाने।
अनि नेपालमा गएपछि बेलायत कस्तो रहेछ भनेर तपाईँले भन्नुभयो त्यहाँ आफ्ना साथी सङ्गी दौतरीहरूलाई?
ओ उनीहरू आउनु पाउँदैन, एकदमै राम्रो छ, हामी पनि जानु पाए हुन्थ्यो भन्छ नि उनीहरूले, के गर्नु त अब हाम्रो
फेसबुकमा फोटो पनि राख्नुहुन्छ?
हजुर अँ राखेछ।
ए, अनि त्यहाँ हेर्छन् नि मान्छेले होइन?
हजुर।
कसले गाउनुहुन्छ हजुर? बाजेले? अब अरू गीत नगाउने भनेपछि त के कुरा गर्नु र?
ए माली गाईले बाटेको दामला मेरो माया छोडेर कहाँ जाम्ला, त्यही हो।
अर्को भाका छु।
त्यति हो।
ए हजुरआको घर कता पर्यो, मैले माया लाउनलाई सुरु गरेँ।
अब यसको उत्तर दिनै कठिन भयो त। अब दिने त भने हो, दिँदा दिँदै माया पऱ्यो भने अनि आफू फेरि नेपाल फर्किनु पर्ने छ। अनि
दाँत फुक्लेको बुढी छ नि माया प्रेम हुन्छ र, म त आमा जस्तो मान्छे नि होइन।
आमाकै रूपमा माया भनेको हो गीतमा, गीतको भाकामा नि।
अँ त नि, अँ त नि क्या,
ख्याल ख्यालमै माया कहाँ पर्छ र?
अँ त नि।
पर्दैन नि। नेपालमा हेरिरहनेहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ, के सन्देश दिनुहुन्छ?
नेपालमा हेर्नेहरूलाई राम्रोसँग हेर्नु होला, खुसीको मान्नु होला होइन, निराशा नहुनु होला, खुसी खुसी साथ बस्नु होला, त्यही हो।
हस्, यता आमा दर्शन हजुर, आमाको नाम?
नमस्ते बाबु, मेरो पतिमाया गुरुङ बाबु,
ए हजुर, कहाँबाट नेपाल?
नेपाल सिङदेखि।
ए हजुर, कति भयो आउनु भएको?
यहाँ छ त माइक।
4 वर्ष भयो बाबु।
ए 4 वर्ष भयो।
म त धेरै बोल्न जान्दैन बाबु,
धेरै बोल्नु पर्दैन, यति बोले हुन्छ। के भयो हजुर, गडबडै भएछ है? यो दुबो झारपातले माया लागेछ,
घसौटाले
धेरै बोल्न जान्दैन बाबु।
जाडो भइसकेछ जस्तो छ अहिलेदेखि बज्यूलाई। घरमा को को हुनुहुन्छ यहाँको?
यहाँ नानी र बाबु ल्याएको छ बाबु,
उनीहरू त काम गर्छन् होला।
काम गर्छ।
तपाईँलाई चाहिँ कतिको रमाइलो छ?
रमाइलो भन्नु पर्यो बाबु, कहिले रमाइलो भयो कहिले त रुनु मन लाग्छ बाबु।
के कुराले रुन मन लाग्यो?
अब बच्चा मेरो कान्छो छोरा जापानमा बितेर म त रुनु मन लाग्छ नि बाबु।
ए त्यही त, त्यही त। के भएर बित्नु भयो?
त्यही कोरोनाले लागेको बाबु,
यहाँ आइकन कति खेप नेपाल जानुभयो?
दुईचोटि जाने भयो।
अनि अब बाँकी जीवन नेपालमा फर्केर बस्ने कि यहीँ बस्ने?
जाने होला नि बाबु, नानी बाबुहरू त बन्दोबस्त भएपछि त नेपालै फर्किने बाबु। म त
ए त्यही त। कति वर्ष के हुनुभयो?
4 वर्ष।
होइन हजुर हजुर, उमेर?
म त मैले गर्नु जान्दैन बाबु, 73 वर्ष भयो।
ए 73 वर्ष। ए हजुर, ए हस्। अब तपाईँ छुट्नु भएको छ? हस्, नमस्ते हजुर, नमस्ते।
भर्खर आउनु।
ए उहाँ त गाउने मात्रै होइन, नाच्नुहुन्छ जस्तो लाग्यो त, उभिनु भयो त। नाच्ने त तपाईँ र म।
नानी
नाच्ने भए पनि हुन्छ हजुर। यो लाउँ। नमस्ते हजुर, नमस्ते।
नमस्ते, सुनमाया गुरुङ,
यहाँको नाम? घर नेपाल घर चाहिँ पोखरा।
पोखरा।
अनि कहिले आउनुभएको बेलायत?
खोइ भन्न नि जान्दैन हो,
कति वर्ष भयो?
भयो 9 वर्ष।
9 वर्ष भयो। कस्तो लाग्छ तपाईँलाई चाहिँ यो ठाउँ?
खै एकतिरबाट राम्रै लाग्छ, आफ्नो भाषा नहुँदा अलि नराम्रो लाग्छ, त्यति हो। पढाइ नभएर होला होइन।
दिन कसरी कट्छ?
ए दिन त साथीसँग भेट्छ, खटिहाल्छ।
त्यही त।
यस्तो दुःख बिमार नभए त ठिकै छ, दुःख बिमार भए अलिक गाह्रो हुने रहेछ यो ठाउँमा, त्यति हो।
हुन्छ हजुर, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। अब म बुवाहरूसँग कुराकानी गर्छु।
नमस्कार बाबु, हजुरसँग त पहिले पनि गरेको हो, फेरि आउँ दोबारा भयो।
आउँदैछु हजुर, आउँदैछु हजुर, आउँछु नि। नमस्ते हजुर।
हजुर हजुर,
कति साल भर्ती हुनुभयो तपाईँ?
म त धेरै पहिला हजुर नेपाली 9 सालमा भर्ती भएको,
ए 2009 साल नेपाली। अनि हजुर,
24 सालमा पेन्सन गएको।
अनि अब 9 सालदेखि भनौँ, अब भर्ती हुँदाखेरि 25-26 को थिएँ उमेर, घटाएर 18 भएर भर्ती भयो। अनि मलेसिया गइयो। मलेसियामा मेरो टाउको यसले 450 लिने, मलाई 38 दिने, अरूलाई जम्मैलाई ठग्यो। ऊ उहाँ आमाहरूलाई जम्मैलाई, एकल आमाहरूलाई हाम्रो पाउने भन्दा पनि अलि थोरै आधी भन्दा थोरै दिन्छ। यहाँको गोरेनले डबल खान्छ, बुढाले खानभन्दा डबल खान्छ के।
हो
अब यस्तो चाहिँ भेदभाव छ, अब के गर्ने? आजदेखिको कुरो होइन, यो 1814 देखिको कुरो हो।
हो त, सुगौली सन्धिदेखि।
सुगौली सन्धि भएकै थिएन त्यति बेला, 16मा हो कि 15मा गऱ्यो।
16मा भएको सन्धि।
त्यस कारणले त्यति बेला बलभद्र कुँवरले 600 जना लिएर गएको देहरादुन भाप्सु नालापानीमा लड्न।
हजुर।
यसको 4000 सेना थियो। उहाँ आमाहरू जस्ता अगाडि बच्चा पछाडि बच्चा बोकेर खुकुरीले झ्याङ झ्याङ काटेर 2000 सेना मारिदिएछ यसको त्यति बेला। अनि यो त एकदम मसुर रहेछ, सिपालु रहेछ भनेर फेरि आइज यता आइज भनेर फेरि लिनदेन भयो त्यति बेलादेखि क्या। अनि अब उहाँहरूलाई पेन्सनै अब दिन्न होइन पुरा। अब यहाँ अब त्यस्तै हो, अब यो वन हो, हरियो जाने एकदम घाँसहरू राउन्ने खर घाँस के के छन्, चर्न पाइएछ त्यति हो। पहिला चर्न पनि दिएन,
चौरमा बस्न पनि दिँदैन थियो अरे होइन, धेरै बेर माडिन्छ झारपात भनेर।
दिँदैन थियो नि। अहिले त अब यो समयले नै अब झारपातमा मऱ्यो आफै, अब बस्न राम्रै भएछ।
तपाईँहरू बस्ने चौर चाहिँ कुन कुन हो यहाँको?
अब तल छ एउटा मिलन पार्क भन्ने, एउटा माथि छ बुलबुले भन्ने, अब कता कता जता जता बसे नि भयो नि।
ए मिलन पार्क, बुलबुले पार्क, सब नेपाली नाम। मनाङ पार्क पनि छ अर्को।
एउटा के भन्छ, एउटा के भन्छ, यो खास गरिकन छ
त्यस्तै त्यस्तै हो हजुर।
बुलबुल पार्क भन्ने मान्छेले राखेको मात्रै खास मान्छे।
अब तपाईँ हामीलाई अब हिन्दू भनेर बाँधेको छ, तपाईँ हामी हिन्दू परेन।
के अरे तपाईँले भन्दै हुनुहुन्थ्यो नि 1993 सम्मको, 1993 भन्दा यता चाहिँ समान पेन्सन दिएको छ, त्योभन्दा अगाडि त 97 भन्दा अगाडि त्यो जब
97 भन्दा अगाडि दिएन। त्योभन्दा पछाडिलाई अथवा दियो दिएन, समान पायौँ भन्छन् भन्दाखेरि बेसी बेग छैन।
होइन समान पाछन्,
त्यो बेसी पे त्यो भट्टासट्टा हो, बेसी पे पाएको छैन।
त्यो जुन तपाईँको हङकङलाई छोड्यो नि ब्रिटिसले, अनि त्यस पछाडि भर्ना हुने चाहिँ सिधै बेलायतमा भर्ना भए, त्यो 1997 भन्दा पनि 1993 देखि नै सुरु गरेको हो। त्यस यताकाले चाहिँ समान पाएका छन्, पेन्सन पनि तलब पनि पाछन्, पाएको छन्।
पाएको छैन, पाएको छैन, सामान पाएको छैन। अथवा त्यो भट्टासट्टा पाएको छ, पेन्सन के अरे बेसी पेको चाहिँ उता इन्डियादेखि छुट्नेको त्यही छ के हिसाब
होइन, त्यो पुरानोको चाहिँ त्यस्तो छ, अहिले चाहिँ समान पाछन्। हाम्रो लडाइँ भनेको चाहिँ पुरानाको पनि समान पेन्सन पाउनुपर्छ भन्ने हो के।
हो के अरे। अब कहाँ दिन्छ त नि।
गरौँ सङ्घर्ष। हस् हजुर, हस्। नमस्कार हजुर, नमस्कार। नमस्कार हजुर, नमस्कार।
नमस्कार, मेरो नाम भक्तबहादुर थापा मगर,
हजुरको शुभ नाम? ए हजुर, नेपाल घर कहाँनिर?
गोनप, गोर्खा नगरपालिका वार्ड नम्बर 11 है
हजुर। ए हजुर, हजुर।
बस्छु।
ए यहाँ आउनुभएको चाहिँ कति वर्ष भयो?
मैले भनौँ 12मा लाग्यो।
ए 12 वर्ष भयो। नेपालको जिन्दगी र यहाँको जिन्दगीमा के फरक छ?
नेपालको जिन्दगी र यहाँको जिन्दगीमा चाहिँ एउटा के भन्छ हामीलाई एउटा जस्तो भनौँ न, अब नेपालको जिन्दगीमा चाहिँ अब यसै गरी बसेर चाहिँ खानु पाउँथेन हगि।
हो,
अब जस्तो भए पनि घरमा काम त गर्नै पर्थ्यो होइन, चाहे दिदीबहिनी होस् चाहे दाजुभाइ होस्, बसेर त खानु पाउँथेन यसै गरी त।
पर्थ्यो। हो।
अनि भन्दाखेरि त्यहाँ रोकियो,
अब आखिरीमा चाहिँ अब
हस्, हामी अर्को पालि कुरा गरौँला हजुर। हस् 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 हजुर, हस् हस्
सिन्धु खोलालाई हिन्दू भनेको छ के, त्यसरी मानेको छ।
है त्यस कारणले गर्दाखेरिमा चाहिँ अब यहाँ चाहिँ के भन्छ, यो यसै गरी नै हो जिन्दगी चाहिँ।
हजुर।
चौरमा घाम ताप्ने, अब घाम जान्छ त्यहाँबाट आफ्नो आफ्नो कोठा जाने, बस्ने, खाना पकाउने, खाने। यहाँ बस्नलाई यहाँ सबै कुरो आरामै छ। सबै दिदीबहिनी होस् चाहे दाजुभाइ होस् होइन। अब जवानहरू चाहिँ अब अहिले चाहिँ के भन्छ 67 वर्षसम्म चाहिँ यिनीहरूले अब काम गर्नुपर्छ। त्यहाँबाट पुगेपछिलाई चाहिँ यिनीहरू भत्ता खाने बस्ने हो है।
यहाँका समस्या चाहिँ के छन्?
समस्या अरू त्यो त अर्थ समस्या यहाँ ठिकै छ बस्नुको लागि। उही भन्छ नि, मान्छेलाई जहाँ गए पनि आराम चाहिँ हुँदैन, एउटा न एउटा समस्या त भइहाल्छ नि, होइन? त्यही हो कि यहाँ अब
धेरै बुवा आमाहरू चाहिँ यहाँ बस्न समस्या भयो, भाषा मिलेन, वेशभूषा मिलेन।
भाषा त त्यो यो अरू ठाउँ त सबै चाहे अल्डरसटमा भन्दा अल्डरसटमा सबभन्दा ज्यादा छ, त्यहाँबाट फाम्रोमा छ, फाम्रो र अल्डरसटमा त्यो नेपालीहरू धेरै भएको। अरू ठाउँमा अरूमा चाहिँ कम कम छ,
प्लमस्टेड विलेजमा पनि छ,
रिडिङ
रिडिङतिर छ, त्यता अरू ठाउँ पनि छ त, भए पनि के भन्छ कम छ, के कम छ।
रिडिङमा पनि
त्यता चाहिँ त्यतातिर चाहिँ प्रायः धेरै जसो इङ्ग्लिस बोलेर होइन खानुपर्छ। त्यतिको हाम्रो जस्तो नेपालीहरूले खानेको खद्दनहरू पाउँदैन त्यस्तो। यहाँ चाहिँ जे खोज खान्छौँ त्यो पाउँछ हामीले यहाँ। ढेँडो खानाले ढेँडो पाउँछ, मकै चामल खाने मकै पाउँछ, ओडाले खाने हो कि होइन निफाने खाने हो भने सबै कुरो पाउँछ यहाँ। कोदो पिठो पनि पाउँछ यहाँ, होइन, जे पनि पाउँछ यहाँ। मकै पिठो खाने हो कि होइन गहुँको पिठो खाने हो, जे पनि पाउँछ कि यहाँ त, होइन। मासु खानुलाई त्यही हो। मासु चाहिँ एउटा कुरो चाहिँ मासु कसो छ भने चाहिँ एउटा चाहिँ टेस्टमा चाहिँ के भन्छ यहाँ चाहिँ फ्रिजमा राखेको हुन्छ है, फ्रिजमा राखेको भएर मासु चाहिँ टेस्ट हुन्न त्यति। नेपालको चाहिँ भर्खर काटिन्छ खाइन्छ, त्यो टेस्ट अलग्गै हुन्छ, आफ्नो आफ्नो चलन त्यो हो कि है।
आफ्नो आफ्नो ठाउँको चलन।
अब हाम्रो चाहिँ उहाँ प्रायः फ्रिजमा राख्दैन नि, होइन, त्यसो हुँदाखेरि
हजुर। अनि नेपाली दाजुभाइ दिदीबहिनीलाई तपाईँले केही भन्न छ?
अब नेपाली दाजुभाइ दिदीहरूलाई के भन्ने, अब यही हो कि अब कोही भर्खरै आउनु भएको छ, कोही चाहिँ अब 15-16 वर्ष भइसक्यो है, कोही चाहिँ के भन्छ 9-10 वर्ष 10-12 वर्ष भएको यहाँ थुप्रो छन् क्या है। कोही चाहिँ भर्खरै आएको चाहिँ 2-3 यिन भन्नुभयो भने भर्खरै आएको छ भन्छ होइन, किन आएको त भन्छ अहिले छोराहरूले जाम भनेको जाम भनेर भन्छ होइन, भन्ने पहिले आउनुपर्छ नि।
हो हो। तर जे होस्, पेन्सन 1993 भन्दा अगाडिको असमान पाइयो भन्ने एउटा समस्या र एउटा गुनासो भयो।
त्यहाँ त एउटा कुरो होइन, 1993 भन्दा त गुनासो त त्यो त भएको छ नि हामीलाई त के भन्छ, त्योभन्दा अगाडिको भर्तीहरूलाई त अब छुट्याएको छ नि होइन। को जस्तो भनेको सानियाको छोरो र के भन्छ नि होइन, सौतानी छोरो, त्यसै गरी दुईवटा छुट्यायो क्या।
मैले त्यसका विषयमा अध्ययन गरेका थिएँ, के भएर छ भने
अब त्यो अब यतातिर चाहिँ भनौँ न जुन चाहिँ 97 सालदेखि यताकोलाई चाहिँ पराई गोरा छ हो कि, त्यहाँभन्दा उताकोलाई चाहिँ छैन क्या। अब पेन्सनमा होस् चाहे तलबमा होस् होइन, सबै कुरोमा कम छ।
1947मा जति बेला भारत स्वतन्त्र भयो त्योभन्दा अगाडि इस्ट इन्डिया कम्पनीले शासन गर्थ्यो। हाम्रा नेपाली दाजुभाइहरू ब्रिटिस गोर्खामा भर्ने हुनुहुन्थ्यो र त्यस पछाडि जब अङ्ग्रेज गयो, अङ्ग्रेज गए पश्चात चाहिँ नेपाली दाजुभाइले अब हाम्रो चाहिँ के हुन्छ त, हाम्रो कमाइ के हुन्छ भन्दा जति तपाईँको अहिले भारतीयहरू मार्फत दिएको छ त्यसको निरन्तरता हुन्छ भन्ने सहमति भएछ। अनि त्यो सहमति भएपछि हो त्यसैले अप्ठ्यारो पारो क्या हामीलाई।
त्यही छ, त्यसले अप्ठ्यारो पारेको छ क्या है। उहाँको जे छ नि अहिले इन्डियामा बढ्यो भने यहाँ नि बढ्ने हो, इन्डिया बढ्यो भने बढ्दैन।
हो। तर अब जब त्यो सहमति तोडियो हङकङ 1997मा छुटेपछि अनि चाहिँ यहाँ सिधै उसले भर्ना गर्दाखेरि बेलायतमै गर्ने भयो।
97मा तोडियो।
अनि हामी अब जहाँका भए पनि ब्रिटिसको जति नै पाउने भइयो।
ब्रिटिसको जति पाउने भनेको छौँ त्यहाँबाट त भने नि 97 सालदेखि यताकोलाई चाहिँ ब्रिटिसको बराबर छ भनौँ न है, त्यहाँभन्दा उताकोलाई चाहिँ छैन क्या। त्यही हो, जस्तो भने हामी भत्ता खाने हाम्रो भनौँ है पेन्सनै कम छ है, त्यो छ क्या है।
हस् हस् हुन्छ, हस्, धन्यवाद हजुर, धन्यवाद। अब यता बुवा,
यहाँ त केही छैन बाबु।
हामी सबैको केही छैन र केही छ पनि, सबैको त्यही त हो नि होइन र?
हजुर, उहाँले जे भन्यो त्यही।
हजुरको नाम चाहिँ?
मेरो टुलबहादुर थापा, बागलुङ।
घर कता? बागलुङ नै हो। कति वर्षमा भर्ना हुनुभयो, कति वर्षमा अवकाश भयो, कति उमेर कति थियो?
म 1957मा भर्ना भएको, 1969मा म डिस्चार्ज भएको।
57। कुन कुन देशमा भयो आफ्नो पोस्टिङ?
अब मलेसिया, ब्रुनाई, हङकङ, यहाँ त आइएन त्यो बेला, अहिले आएको।
ए आइएन। अनि
त्यो त्यो ठाउँमा भयो।
अनि युद्धमा मान्छे पनि मारियो?
युद्धमा त हामी उहाँ उमा के भन्छ मलेसियामा हुनासित एउटा बन्दित भन्ने थियो, त्यसमा निकै दुःख पाइयो। त्यो बन्दित अब यो ब्रिटिस सरकारले सामी बनाएपछि उनीहरूको स्वातन्त्र्य भयो नि।
हो।
स्वातन्त्र्य भएपछि अब त्यहाँ सबै दियो का, उसलाई दिएर यसले छारो। त्यहाँदेखि बोर्नाइमा भयो फेरि अलिक लडाइँका इन्डोनेसियासित। इन्डोनेसियामा निकै दुःख पाइयो। त्यहाँ अब बेतको काँडाभरि यस्तो दलदलभरि लामकिरा यो हरेक जात छ त्यो ठाउँमा। तर बर्नाई र मलेसिया सिङ्गापुर एउटै हो हावापानी, खेती किसान जे पनि हुन्छ। यहाँ पनि समय समय परे हुने हो, तर अहिले अलिक यसलाई घाटा दिएको छ क्या आकाशले। है झारै यस्तो मऱ्यो, सबै मऱ्यो। यहाँ अलि अनिकाल
हाम्रो दाजुभाइ दिदीबहिनी चाहिँ यहाँ बिहान उज्यालो भएदेखि आएर बसेर झार बढी माडो भनेर काउन्सिलले उजुरी पनि गरेको थियो अरे होइन?
पहिला गरेको थियो, अचेल छैन, अहिले छैन।
पहिला, अहिले त छैन, अहिले छैन, अहिले छैन हजुर।
पहिले चाहिँ यहाँ भन्थ्यो, यहाँको लागि चाहिँ गर्थे, यसो गरेर अहिले चाहिँ
अहिले त नेपालीकै बाहुल्यता भइसक्यो होइन?
यहाँको नेपालीले जितिसक्यो।
यो जताकतै अब जङ्गल जताकतै हिँडिन्छ, सबै फ्री त छ यहाँ। तर
अहिले त यहाँ गोरेले पनि नेपाली बोल्नुपर्छ होइन?
हजुर, तर
गोरेले त नेपाली बोल्नु सुन्थ्यो रहेछ है।
त्यही त।
अब बजार गयो भने त मुलो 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 भन्छ, आलु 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 भन्छ, प्याज प्याज भन्छ, खुर्सानी भन्छ, के गर्ने होइन?
मलाई दुःख
ए अँ,
भन्छ
सकिन्छ त्यो।
अब किन्ने मान्छे नेपाली भएपछि त बेच्नलाई बोल्नै परेन त।
त्यो एउटा एउटा भाषा बोल्दा बोल्दै सब थाहा, त्यसलाई यो भन्दा थाहा भयो
ए है, त्यही त,
है त। त्यो
मलाई एउटा दुःख मन लागेको छ कि यो हाम्रो नेपाल संसार सबै माथि पुग्यो, हाम्रो नेपाल किन पछि भयो, के कारणले भयो भन्ने त्यो दुःख छ।
भन्नु न। हो।
अब सपना पनि उतै हाम्रै नेपालमा देख्छु मैले, आफ्नै देश राम्रो हो, त्यो देश बनेपछि हाम्रो, तर हामीले त दुःख पायौँ पायौँ, हाम्रो छोरा नाति पलातीभरि तिनीहरूले अर्काको देशमा गुलामी भएर काम गर्नु जान नपरोस् भन्ने त्यो मलाई साह्रै दुःख लाग्छ कि हजुर। अहिले किनभने मेरो पोखरामा पनि घर छ, बागलुङमा पनि छ, बागलुङ होटेलतिर। मैले यसो हेर्दासित अब त्यहाँ गरिब दुखीहरूले पनि दुई तले घर अरबतिर गएर बनाएको छन् हजुर। विदेश नगए त छोराछोरी पाल्नै नसकिने, खाना लान नहुने, त्यस्तो देख्दा म आफ्नो देशमा सबै चिज सुविधा होस् न। अलि त्यो हाम्रो के भयो, राजनीति बिग्रो।
अब सप्रिन्छ कि?
अहिलेको सरकारले बालेनले म गर्छु, सबै कारखानाहरू म बनाउँछु त भन्नुहुन्छ। अब कोहीले खुट्टा तान्ने, कोहीले उचाल्ने माथि गरेर त्यो बारले पनि बिग्रिएको हो कि झैँ पनि लाग्छ कि हजुर।
अब बन्ला कि?
अब बालेनले अब जति पनि छ हिटौडा फ्याक्ट्रीमा हिटौडाहरू त छ, सिमेन्ट फ्याक्ट्री थियो, कपडा फ्याक्ट्री थियो भनौँ होइन, त्यहाँ सबै फ्याक्ट्रीहरू थियो।
बने त राम्रो हो नि त, राम्रो हो।
त्यो अब त्यो नि खुल्छ भनेको छ। अब गोर्खामा त गोर्खा टायर फ्याक्ट्री थियो, सबै बन्द गर्यो। यो बन्द गर्यो के कारणले भने चाहिँ यो हाम्रो देशमा उन्नति भयो भने के अरे भन्छ, इन्डियाले चाहिँ त्यो सप्लाई पाउने भएन, हो कि त्यसले गर्दा काङ्ग्रेसले बन्द गरेको थियो यो कुरो। काङ्ग्रेस मेन बन्द गरेको काङ्ग्रेस
त्यो
हो कि। यो बन्द गरेको फ्याक्ट्री देशमा त हाम्रो देशमै सबै कुरो बन्यो भने त उसको त सडाइ परेको त हामीलाई त दिनै कुरै भयो नि त्यो होइन, राम्रो हुने हो, त्यही भयो क्या।
त्यो त्यो यस्तो भयो के,
त्यो भएर चाहिँ किन भन्छ काङ्ग्रेसले त्यहाँबाट ठ्याक्कै बन्द गरेको नि,
त्यो त्यो के भयो भने पहिलाको तिन सरकारदेखि अर्थ मन्त्रीको हिसाब किताब भएन कि त्यहाँबाटले हाम्रो देश झन् झन् उँभो होला भन्दा, तर उँभो त अहिले त कता कता माथि नै हो, हो कि होइन हजुर? कता कता अब गाउँमा पुग्यो नि त कच्ची बाटो त, अहिले त स्वर्गै लोक जस्तो भयो नि, त्यो भयो हजुर।
हो नि, भयो नि। न बिजुली थियो, न पानी थियो, न बत्ती थियो, केही पनि थिएन नि।
न केही थिएन, बोतल बारले म पेन्सिङ गएर बोतल बार नुन खानेकुरा बोकेको यो दिन यहीँ छ, यहीँ छ हजुर।
अनि
अहिले त स्वर्ग हो, वहीँ घर यहाँ पुगेछ।
घरै पुगेछ
तर किनभने हाम्रो मैले त्यहाँ त्यहाँ बनाउनु नि यसको देशमा हेर्छु, अब कतारमा जान्छु कतारमा हेर्छु, इन्डियामा जान चाहिँ त्यही बाटो हिँड्नु, उनीहरूको समूह भएर छिटो विकास भयो के सर होइन?
हो,
हाम्रो चाहिँ अलि अब हिउँदोभरि बाटो बनायो, बर्खा त उस्तै कचाकुचुक बनाइदिने गर्दा कति त्यो बाटोले पनि हाम्रो देश पछि हट्न पऱ्यो क्या।
हेर्ने।
अब यही जीवनमा त्यो देख्न पाऊँ, त्यही कामना गर्नु बाहेक के सक्छौँ र हामी।
हजुर, म त अब कति 87 88 वर्षमा छु हजुर। गर्दा अझै बात नपात त्यो नेपाल देखिन्थ्यो कि भन्ने छ, तर मलाई यहाँ बस्ने मन त छैन। अब म नेपालै फर्किने हो।
अब सायद नेपाल सबै न दिदीभाइ दिदी दाजुबहिनी दाजुबहिनीहरू सबैको नै जान्छ होला जस्तो जस्तो कुरो छ।
हेर्नुहोस्
हेरौँ कस्तो छ, अब यो अप्रेलसम्ममा थाहा हुन्छ।
त्यो कस्तो हुन्छ।
हस्, हुन्छ, हस् हस्।
ल हवस् हजुर।
यहाँहरू सबैसँग बडा राम्रो सुन्दर कुराकानी भयो, तपाईँहरूले आफ्नो अनुभव अनुभूतिहरू सुनाइदिनु भयो। यो चौरमा ए यहाँ आउनु भएको छ। नमस्ते छ।
नेपालको च्यानल हो हजुर।
नमस्ते।
हजुर, यहाँको नाम?
मेरो त लाखमाया थेबे।
ए हजुर, कुन जिल्ला हो घर?
मेरो ताप्लेजुङ सिनाम।
ए, कति वर्ष भयो आउनुभयो?
यहाँ 10 वर्ष पुग्यो, 11 वर्ष जाँदैछ।
कस्तो लाग्छ तपाईँलाई चाहिँ बेलायत?
अब राम्रै नै लाग्छ लाग्नु त, त्यो अब कहिले अब चिसोमा धेरै चिसो, गर्मी होइन, ठिकै छ, राम्रै लाग्छ।
गुनासो केही छैन?
गुनासो त अब छैन भनौँ न, छैन, ठिकै लाग्छ।
हस् हजुर, हस् हस् हस्। हामी अब यता विभिन्न बुवा आमाहरूसँग कुराकानी गरिरहेछौँ, हजुरसँग पनि कुरा गरौँ।
गरौँ न।
नमस्कार हजुर, नमस्कार।
नमस्कार,
शुभ नाम यहाँको?
मेरो नाम धर्मबहादुर राई हो, पूर्वी नेपाल धरानदेखि आएको।
ए हो हो,
भर्खर आज मात्रै 2 महिना हुँदैछ।
तपाईँ त अनि यहाँ बस्नै मान्नुहुन्न अरे त नि?
के कुरो भनिदिन्छ हौ।
भनिदिनु, पोल सुनाइदिनु भयो।
होइन, बुढो मान्छे अलि अलि छटपट अस्पट लाग्छ र नि, तर अब घरमा गएर 5-6 महिना एक सालतिर यसो आइन्छ।
आउने अरे त, त्यसो भन्नुहुन्छ। अब उता गएपछि यताको न्यास्रो लाग्छ, उता गएपछि यताको न्यास्रो। किन तपाईँलाई बस्न मन नलागेको त?
खोइ के हो के हो, अलिकति अवस्था पनि बुढै हो, त्यस्तै छ हो।
तपाईँभन्दा बुढो उहाँ 88 वर्षको यहीँ हुनुहुन्छ, तपाईँ 85।
जे त्यो स्वास्थ्य पनि अलि राम्रो हुनु पर्यो, त्यस्तै हो, आफ्नो आफ्नो विचार हो।
अब तपाईँको बुढीलाई चाहिँ बस्न मन पर्छ, के गर्नु?
होइन, आउने बाटो छ नि, छ छ।
छ छ, छोरो यहीँ छ।
छोरो यहीँ छ, खास गरी छोरोलाई लिएको, उसको पनि अब सेटल भइसक्यो, वैधानिक भयो, अब ऊ फुक्का भयो नि। त्यही हो।
हस् हजुर, हस् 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 हस्।
धन्यवाद।
ल, तपाईँको नेपाल यात्रा सुखमय बितोस्।
हस्।
हजुर नमस्ते हजुर, नमस्ते नमस्ते नमस्ते।
सर, म काउन्सिलर धनबहादुर सार्की, यो अल्डरसट वेलिङटन।
ए हजुर हजुर हजुर, आफ्नो परिचय दिनु न।
हजुर, म काउन्सिलर धनबहादुर सार्की, वेलिङटन वार्ड, यो अल्डरसट टाउनको चाहिँ म काउन्सिलर हो सर।
हजुर हजुर, ए हजुर, कहिलेदेखि?
हजुर, म 2023देखि इलेक्टेड भएको हो।
ए हामीलाई यो अलिकति पार्क डुलाउनु न, यसका विषयमा बताउनु न, कति बस्नुहुन्छ नेपालीहरू?
अनि अहिलेसम्म हजुर, नेपालीहरू यहाँ चाहिँ अल्डरसटमा भन्नाले यो अल्डरसटमा चाहिँ, अल्डरसटमा भन्नाले रसमोर बरो, रसमोर बरो भनेपछि काउन्सिल, त्यसमा चाहिँ 10,000भन्दा बढी नेपालीहरू चाहिँ यहाँ चाहिँ बसोबास गर्नुहुन्छ।
हजुर हजुर, औपचारिक तथ्याङ्क चाहिँ 10,000 भन्दा बढी, तर अनौपचारिक रूपमा 20,000 जति छौँ भन्नुहुन्थ्यो।
विशेष गरी अब छ होला, त्यो त्यति चाहिँ होला। अब प्रत्येक घरमा अब चेक गर्न गइँदैन, नगएपछि त्यो थाहा हुँदैन।
हजुर, तपाईँहरूको काम चाहिँ के हुन्छ काउन्सिलरको चाहिँ?
काउन्सिलरको काम अब हामी त अब ब्रिजको काम गर्ने हो, रेसिडेन्टको इस्युहरू अब प्रब्लमहरू के के छ त्यो प्रब्लमहरूलाई चाहिँ अब काउन्सिलमा लाने, उनीहरूको चाहिँ प्रब्लमहरूलाई रिजल्भ गर्ने, सल्युसन निकाल्ने र अब भनौँ न जे पनि इस्युहरू हुन्छ, जे पनि जस्तो अब यहाँको बुढाबुढी, अब नेपाली बुढाबुढी हुनुहुन्छ, उहाँहरूले बुझ्नु हुँदैन, भाषाहरू थाहा हुँदैन होइन, उहाँहरूलाई चाहिँ हामीले डाइरेक्सन, राइट डाइरेक्सनमा लैजाने र सकेको सपोर्ट चाहिँ हामीले चाहिँ गर्छौँ।
हजुर, यो संरचना चाहिँ के हो?
यसको संरचनाको भन्दा पनि अब हाम्रो यो गोर्खा भिसी तुलबहादुरकोतिर जाउँ।
घोडा पार्क भन्छ होइन? हुन्छ हुन्छ, हजुर
यो हजुर, यो चाहिँ एकदमै यो नेपालीहरू को चाहिँ जति पनि युकेमा भएको नेपाली समाज छ, कम्युनिटी छ, उनीहरूले चाहिँ यहाँ चाहिँ सहयोग गरेको छ। म चाहिँ त्यतिखेर यो इस्टाब्लिस हुँदाखेरि चाहिँ म चाहिँ नेपाली वेलफेयर सोसाइटी युकेको चाहिँ प्रेसिडेन्ट थिएँ र त्यतिखेर मैले पनि डोनेसन गरेको छु, त्यहाँ नाम पनि छ मेरो।
हजुर, ए हजुर,
हजुर, र मैले भन्नाले अब चाहिँ भिसी तुलबहादुर थापाको चाहिँ हजुर यो शालिग चाहिँ यहाँ हजुरले देख्नुहुनेछ, नेपाली वेलफेयर सोसाइटीको चेयरम्यान धनबहादुर सार्की अनि अल मेम्बर्स भनेर चाहिँ यसरी सबैको यो यतातिर सबैतिर चाहिँ सबै नेपाली समुदायले चाहिँ गरेको हजुर।
ए हजुर, ए यो हाम्रै नेपाली समुदायले
यो चाहिँ
यो संरचना राख्न त यहाँको सरकारले अनुमति त दिनु पर्यो नि त।
ज्यू, अनुमति नदिइकन त अब शालिग राख्न त सकिएन होइन।
सकिएन।
अब यो चाहिँ अब के अरे तुलबहादुर भिसी चाहिँ अब हाम्रो फर्स्ट के अरे भिसी प्राप्त हाम्रो गोर्खा आर्मीबाट चाहिँ प्राप्त हुनुहुन्छ र उहाँको संरचनामा चाहिँ यो राख्ने भनेर चाहिँ हाम्रो यो एक्स गोर्खाहरूले चाहिँ कुरा उठायो र त्यही अनुसारले चाहिँ भनौँ न फन्डहरू जम्मा गर्ने यताउति सबै भइसकेपछि अनि यहाँ चाहिँ काउन्सिलमा चाहिँ अथोराइज लिएर चाहिँ यहाँ चाहिँ यो शालिग चाहिँ बनाइएको छ।
यसको इतिहास के हो भन्नु त? हजुर, हो।
र जति पनि अल्डरसटमा जति पनि प्रोग्रामहरू हुन्छ यहाँ नै यही चौतारीमा आएर चाहिँ।
यसको यो शालिगको प्रतीकात्मक अर्थ चाहिँ के हो?
अब यो चाहिँ के छ भने तपाईँको लडाइँमा अब भिसी त त्यसै पाउँदैन होइन।
पाइँदैन।
भिसी पाउनको लागि अब के अरे पल्टनलाई जोगाउन पर्यो अथवा आफ्नो साथीलाई जोगाउन पर्यो, आफू चाहिँ गोलीको उसमा अन्डरमा परेर पनि त्यो चाहिँ उहाँ देखाएको छ कि त्यो लडाइँमा परेको अब गोली लागेकोलाई चाहिँ उसले चाहिँ बोकेर भिसी तुलबहादुर थापाले चाहिँ बोकेर चाहिँ उहाँले चाहिँ उसको चाहिँ ज्यान बचाएको छ।
ए, उद्धार गर।
हजुर हजुर।
उ त्यो शालिग चाहिँ के हो?
त्यो चाहिँ अब आर्मीको एउटा प्रतीक हो, तर अब पक्कै मलाई नि हजुर
ए, प्रतीक हो, प्रतीकात्मक। हजुर, प्रतीकात्मक रूपमा आर्मीको संरचना हो होइन।
हजुर हजुर।
हाम्रो नेपालीहरू सबैभन्दा बढी भेटिने पार्कहरू चाहिँ के के हो?
पार्क चाहिँ यही नै हो हजुर। यो यही प्रिन्सेस हलको अगाडि छ होइन।
हजुर।
यो प्रिन्सेस हल चाहिँ काउन्सिलको एउटा के अरे हल हो, जहाँ चाहिँ फिल्महरू पनि यहाँ देखाइन्छ। इलेक्सनहरू भयो भने यहीँ हुन्छ, इलेक्सनको पनि रिजल्टहरू यहीँ सुनाइन्छ। तर काउन्सिलको हाम्रो अफिस चाहिँ उता फार्नबरोमा छ, तर यो चाहिँ अब हल चाहिँ हामीले यहाँ चाहिँ युज गर्छौँ हजुर।
हजुर। ए
त्यो किसिमको छ हजुर।
हुन्छ, तपाईँले यहाँ समय, सहभागिता र संयोगले तपाईँसँग भेट भयो र
होइन, म त हजुरलाई देख्ने साथ कहाँबाट चाहिँ तपाईँ आइपुग्नु भने आउनुहुन्छ भन्ने त मैले सुनेको थिएँ होइन, आउनुहुन्छ भन्ने सुनेको थिएँ, तर चाहिँ पक्का थाहा थिएन कि सर।
हो।
मेरो घर चाहिँ चितवन हो, चितवन के अरे पहाड घर चाहिँ गोर्खा हो।
ए हजुर,
र म चाहिँ पहिला ब्रिटिस आर्मीमा थिएँ। ब्रिटिस आर्मीबाट रिटायर भएपछि अहिले चाहिँ अलिकति पोलिटिक्समा यसो लागेर चाहिँ।
नेपाली समुदायका यहाँका समस्याहरू चाहिँ के छन्?
समस्याहरू त अब धेरै भन्दा पनि अब हाम्रो बुढाबुढी हुनुहुन्छ नि त एक्स आर्मीको, अब उनीहरूकै समस्याहरू हो। अब बिचरा उनीहरू काम गर्न सक्नु हुँदैन, ल्याङ्ग्वेजमा अलिकति गाह्रो छ उहाँहरूलाई चाहिँ धेरै कुराहरू अब मेडिकलमा जिपीमा जानको लागि पनि उहाँहरूलाई चाहिँ अब धेरै नै के अरे सहयोग चाहिएको हुन्छ र त्यसैले यो जिपीमा पनि नेपालीहरूलाई इम्प्लोइ गरेको छ सजिलोको लागि, भाषाको लागि हजुर।
भाषाको लागि।
अब त्यस्तै छ। अब के अरे काम नगरेपछि भत्ताले पुऱ्याउन सक्नु पऱ्यो, अनि त्यही नै भइराखेको छ भनौँ न अहिलेको हालतमा चाहिँ।
हस्, समय।
सर एकदमै धन्यवाद तपाईँलाई, एकदम खुसी लाग्यो गर्दाखेरि हजुर, धन्यवाद।
हस् हस् हस्।
Thank you, thank you sir.
र यो ठाउँसम्म ल्याएर हामीलाई बुवा आमासँग संवाद गर्न सहजता प्रदान गर्नुहुने हाम्रो डाक्टर विशाल गुरुङ, उहाँसँग पनि म छोटो कुराकानी गर्छु। स्वागत छ डाक्टर साहब,
नमस्कार हजुर।
अझै विस्तारमा आफूलाई चिनाइदिनु न।
हजुर नमस्कार, म डाक्टर विशाल गुरुङ, अहिले बेलायतमा तमुदी युकेको महासचिव र यहाँ विशेष गरेर नेपाली समाजमा चाहिँ हाम्रो मामा छ्यामाहरूलाई सहयोग गर्ने प्रयास गर्दैछु र समाजसेवामा लागिपरेको छु र अहिले चाहिँ यहाँ व्यावसायिक रूपमा चाहिँ आफ्नो होम केयर कम्पनी चलाएर बसिरहेको छु र यो बेलायतमा आएको र अल्डरसटमा बसेको चाहिँ 10 वर्ष भइसकेछ। हजुर।
अल्डरसट चाहिँ नेपाली समुदायको पहिलो रोजाइमा पर्नुको कारण चाहिँ
विशेष गरेर त यो 2005-06 सालमा जब सरकारले चाहिँ यहाँ हाम्रो नेपालीहरूलाई चाहिँ बसोबास गर्ने जुन एउटा अधिकार दियो, यो सम्भवतः यो चर्च क्रुकम एरियामा चाहिँ हाम्रो ब्रिटिस लाउरीहरूको हाम्रो आर्मी क्याम्प पनि रहेको र अल्डरसटमा पनि आर्मी क्याम्प रहेको र त्यस कारणले गर्दाखेरि चाहिँ नेपालीहरू यहाँ बस्ने एउटा त्यो प्रावधान मिल्यो र त्यसमा चाहिँ फेरि सरकारले पनि नेपालीहरूलाई चाहिँ यहाँ बस्नको लागि र उहाँहरूलाई चाहिँ यहाँको रहनसहन सिकाउनको निम्ति पनि सरकारबाट बजेट छुट्याउने बेलामा पनि यहाँको रसमोर बरो काउन्सिललाई चाहिँ छानेको भएर चाहिँ यहाँ नेपालीहरू चाहिँ बसोबास गर्न थालेको र त्यही हो, जहाँ धेरै नेपाली हुन्छ त्यसपछि अरू आउने बेलामा पनि त्यही ठाउँमा जाउँ भन्ने हुन्छ। त्यसरी नै
नेपालीहरूको सघन बसोबास भएपछि यहाँको के के कुरा परिवर्तन भएको छ?
धेरै जस्तो म आएको चाहिँ 2016 हो भने त्योभन्दा पहिला भर्खर आउने बेलामा चाहिँ यहाँको स्थानीय बासिन्दाहरूलाई चाहिँ एकैचोटि धेरै नेपालीहरू आउँदाखेरि चाहिँ अलिकति अप्ठ्यारो भएको भन्ने चाहिँ मैले समाचारहरू सुनेको थिएँ। काउन्सिलमा पनि उहाँहरूको स्थानीयले चाहिँ यति धेरै नेपालीहरू एकैचोटि आउनु हुँदैन भन्ने कुराहरू पनि यहाँ एउटा प्रोटेस्ट पनि भएको र तर त्यो बेलामा चाहिँ यहाँको काउन्सिलको मेयर र लोकल काउन्सिलरहरूले चाहिँ सम्भवतः त्यो कुराहरूलाई चाहिँ मिलाएर चाहिँ नेपालीहरूलाई बसोबास गर्न दियो। सुरुमा आउने बेलामा चाहिँ अब हाम्रो नेपालको चलन अनुसार अथवा यहाँको चलन फरक छ। जस्तो अब हाम्रो नेपालतिर अब फुलहरू हामीले बिहान टिपेर के अरे चढाउने जुन कामहरू गर्छौँ, अब हाम्रो मामा छ्यामाहरूले चाहिँ अब यसरी यहाँको काउन्सिलले रोपेको फुलहरू पनि टिपेर अलिकति यहाँको चलन अनुसार नबुझेको कारणले गर्दाखेरि त्यस्तो भएको काण्डहरू पनि सुनिरहेका थियौँ। तर अहिले चाहिँ धेरै सङ्घ संस्थाहरू पनि भएको छ र हाम्रो Gorkha Welfare Trust, Citizen Advice Bureau जस्तो विभिन्न सङ्घ संस्थाहरू, ग्रेटर रसमोर नेपाली कम्युनिटी जुन यहाँको स्थानीय हाम्रो नेपालीहरूको एउटा कम्युनिटी छ, त्यसले चाहिँ यहाँको रहनसहन के हो भन्ने कुराहरू चाहिँ सिकाउँदै आएका छौँ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ अलिकति के अरे इन्टिग्रेसन चाहिँ राम्रो भएको छ। यद्यपि हाम्रो नेपाली तरिकाको चालचलन चाहिँ अझै पनि हामी यहाँ पनि लिएर आएका छौँ। त्यो तरिकाले नै हामी जीविकोपार्जन चाहिँ गरिरहेको छ। हजुर,
यो पर देखिएको ठुलो हल पनि अहिले त नेपालीहरूले नै किन्नु भएको छ होइन?
यो एम्पायर हल चाहिँ अहिले हाम्रो नेपालीले चाहिँ सञ्चालन गर्ने हो। विशेष गरेर अहिले यसको पछाडिपट्टिको ठुलो अहिले हामी घुम्ने बेलामा देखाउँला त्यो वेलिङटन टाउन सेन्टर छ, त्यो चाहिँ होल कम्प्लेक्सै सपिङ मल टाउन सेन्टर नै हो। त्यो चाहिँ हाम्रो नेपाली यही हाम्रो एम्पायर चलाउनु हुने हाम्रो पुरन गिरी दाजु, नारायण गिरी दाजु र हाम्रो अर्को दाई हुनुहुन्छ गुरुङ दाई, राजकुमार गुरुङ दाई, तिनजना मिलेर चाहिँ उहाँहरूको चाहिँ कम्पनीले चाहिँ किनेको छ। हजुर, वेलिङटन टाउन सेन्टर नै चाहिँ। अहिले चाहिँ नेपालीहरू यो एरियामा चाहिँ धेरै व्यवसायहरू पनि गरेर आइरहेको छ। अब हाम्रो के अरे ब्याङ्किङ हलदेखि र धेरै रेस्टुरेन्ट्सहरू, अब अहिले हाम्रो हेल्थ सेक्टरमा पनि धेरै केयर होमहरू लगायत अब फार्मेसीहरू, विभिन्न क्षेत्रको व्यवसायहरू चाहिँ गरेर बसिरहेका छौँ। यो अल्डरसट एरिया चाहिँ अहिले हामीले बेलायतमा चाहिँ नेपालीहरूको राजधानी भनेर पनि हामीले चिन्ने गर्छौँ। हजुर
नेपालीहरूको राजधानी जसरी काठमाडौँ आएर डुल्न आइन्छ त्यस्तै यहाँ विभिन्न ठाउँका स्कटल्यान्ड, वेल्स, आयरल्यान्ड र इङ्ल्यान्डका अरू ठाउँका मान्छेहरू पनि आउनुहुन्छ होइन?
हजुर हजुर हजुर। विशेष गरेर चाहिँ प्रायः जस्तो चाहिँ नेपाली खानाहरू, नेपाली सामानहरू किन्नको लागि अनि सुन किन्नको लागि र चाडपर्वमा चाहिँ अब हाम्रो यो तिहारको फुलहरू, यो तिहारी टिकाहरू, त्यस्तो खालको सामानहरू चाहिँ किन्न व्यापार गर्नलाई चाहिँ आउने गर्नुहुन्छ। र उहाँहरू घुम्न जाने बेलामा पनि कतै अब लन्डनबाट वेल्स जाँदै हुनुहुन्छ भने बिचमा यहाँ अल्डरसट छिरेर यहाँ नेपाली खाना खाएर चाहिँ जाने गर्ने त्यस्तो चलन पनि आजकल बढ्दैछ। हजुर, यो चाहिँ अब अघि नै भन्नुभयो चाहिँ अब हाम्रो नेपालीहरूको लागि चाहिँ यो आउनै पर्ने ठाउँ अल्डरसट, अब हामीले राजधानी नै भन्छौँ हाम्रो, होइन। अनि यहाँ हामी जहाँ कहीँ गयो भने पनि हामीलाई यो एरियामा चाहिँ अब इङ्ग्लिस बोल्नको लागि चाहिँ जरुरत नपर्ने देखिन्छ। जुन दोकानहरूमा गए पनि हाम्रो नेपाली नै नेपालीहरू नै हुनुहुन्छ प्रायः जस्तोमा। यो एरियामा क्याफे सपदेखि लिएर सबै कुराहरूमा चाहिँ हामी धेरै मजाले चाहिँ इन्टिग्रेट गरिसकेका छौँ व्यावसायिक रूपमा र यहाँको स्थानीय रूपमा पनि हामीसँग अहिले काउन्सिलरहरू पनि हुनुहुन्छ। हाम्रो अहिले डेपुटी मेयर पनि हाम्रो जीव आदरणीय दाजु जीव बेलबासेजी हुनुहुन्छ। त्यो भएको भएर हाम्रो राजनीतिकदेखि लिएर सबै।
कतिजना काउन्सिलर हुनुहुन्छ यहाँ नेपालीहरू?
अहिले चाहिँ हाम्रोमा 3जना काउन्सिलर हुनुहुन्छ। एउटा जीव बेलबासे, उहाँ चाहिँ डेपुटी मेयर हुनुभएको छ भने अघि आउनुभएको हाम्रो धनबहादुर सार्की र उत्तर बहादुर गुरुङ, 3जना चाहिँ काउन्सिलर हुनुहुन्छ। म पनि काउन्सिलरको प्रत्याशी थिएँ तर संयोगवश हारियो।
कम मतले।
हजुर, जस अब हाम्रो नेपालीहरूले यहाँ लोकल स्थानीय र यहाँको सरकारसँग पनि समन्वय गरेर केही गर्नुपर्छ भन्ने हिसाबले चाहिँ राजनीतिमा पनि आएको देख्दाखेरि चाहिँ खुसी लाग्छ। अब चाहिँ यहाँको विशेष परिवर्तन ल्याउन सक्ने भनेको नै राजनीतिबाट हो।
हो।
त्यसै कारणले गर्दाखेरि पनि राजनीतिक चेतना चाहिँ बढाएको चाहिँ राम्रो। हजुर,
अब अन्त्यमा यो जसरी बुपु गोर्खा सैनिक आबद्ध छेमाहरू मामाहरूलाई साक्षात्कार गऱ्यौँ, अधिकांश त अब नेपालसँगको स्मृतिकै कारणले यहाँभन्दा उतै जाने भन्नुहुन्छ, तर यहाँको बसाइ पनि अहिले त अब मौसम पनि मिल्ने, खानपान पनि मिल्ने र टहल्न प्रशस्त रूपमा यस्ता खुला ठाउँहरू पनि भएका कारणले अब जान्छु जान्छु भन्यो भने पनि अब एकदमै बुढेसकाल लागिसकेका हुन्छ, जहाँ भए पनि आफ्नो जिन्दगी काट्नु त हो। नेपालमा भएकाहरूलाई चाहिँ अल्डरसट के हो भन्नुहुन्छ अन्तिममा समग्रमा?
विशेष त अघि नै मैले भने चाहिँ अल्डरसट चाहिँ हामी नेपालीहरूको अब नेपाल छोडेपछिको बेलायतमा चाहिँ अर्को घर हो जस्तो लाग्छ मलाई चाहिँ। म आफैलाई चाहिँ म यहाँ आउने बित्तिकैदेखि अल्डरसटमा बसेको भएर पनि होला, अल्डरसटमा एकदमै धेरै माया पनि छ। र यो एरिया चाहिँ विशेष गरेर चाहिँ अब बेलायतले चाहिँ ब्रिटिस आर्मीको मार्फत चिन्ने हो नेपालीहरूलाई, गोर्खाज मार्फत। अनि यो एरिया चाहिँ अब होम अफ ब्रिटिस आर्मी भनेर पनि चिनिन्छ अल्डरसटलाई। त्यसमा पनि अनि गोर्खालीहरूको योगदानले गर्दाखेरि पनि अल्डरसट चाहिँ विदेशीहरूको नजरमा पनि नेपालीहरू धेरै बसोबास गर्ने ठाउँ हो भनेर उहाँहरूलाई पनि जानकारी छ। त्यसैले गर्दाखेरि पनि यो चाहिँ बेलायतमा आउनुभयो भने चाहिँ आउनै पर्ने ठाउँ, सानो सहर भए पनि एउटा नेपालीपन, धेरै नेपालीहरूले चाहिँ आफ्नो नेपाल छोडेर आए पनि यहाँ आफ्नो सानो नेपाल बनाएको छ। हामीसँग यहाँ मन्दिरदेखि लिएर गुम्बा र विभिन्न हाम्रो नेपालमा जुन चलनहरू छ त्यस्तो चलनहरू चाहिँ हामीले यहाँ कायम राख्दै आएका छौँ। आफ्नो संस्कृति कलाहरूलाई चाहिँ जोगाएर यहाँ नेपाली क्लासदेखि लिएर सबै कुराहरू चाहिँ हामी गर्दै आएका छौँ। त्यसैले गर्दाखेरि पनि बेलायत आउनुभयो भने चाहिँ अल्डरसट चाहिँ आउनै पर्ने ठाउँ हो भन्न चाहन्छु। हजुर,
हस्, यहाँलाई समय र संवादका लागि धन्यवाद।
Thank you very much.
Doctor Vishal गुरुङसँग मेरो पूर्व परिचय त होइन, तर मैले जतिजनालाई यो अल्डरसटका विषयमा अथवा नेपाली समुदायका विषयमा कोसँग समन्वय गर्ने उचित हुन्छ होला भन्दा प्रतिभा नक्षत्रको राजेन्द्र खसजीदेखि लिएर कोदो रक्सीका एकजना संस्थापक भरतमणि लिम्बुजीदेखि अर्को एकजना दुर्गा चापागाईजी जो एउटा होटलको व्यवस्थापन हेर्नुहुन्छ, नेपाली समुदायकै हुनुहुन्छ, वेब्रिजमा बस्नुहुन्छ, उहाँले पनि सबभन्दा सुरुमा तपाईँकै नाम लिनुभयो।
हजुर हजुर
त्यसैले पनि तपाईँसँग यति आज दिन बिताउन पायौँ। र यो त हाम्रो अल्डरसट यात्राको पहिलो श्रृङ्खला हो। हामी दोस्रो श्रृङ्खलामा अल्डरसटको हामी सरसर्ती बजार डुल्छौँ।
हजुर,
तपाईँले भने जस्तै त्यो नेपालको रेस्टुरेन्टमा पनि जान्छौँ, नेपालको सुन पसलमा पनि जान्छौँ, नेपालका सपिङ कम्प्लेक्समा पनि जान्छौँ र नेपालीहरू भएका सबै समुदायमा हामी परिभ्रमण गर्छौँ। अहिलेलाई यो श्रृङ्खला यहीँ टुङ्ग्याउँ। समय र संवादका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। Thank you sir.
उहाँ हुनुहुन्थ्यो डाक्टर विशाल गुरुङ र हामीसँग सहयात्रा गरेर यो यात्रामा हुनुहुन्छ जितेन्द्र श्रेष्ठजी, त्यसै गरी शेखर थारूजी पनि हामीसँग सहयात्रीका रूपमा हुनुहुन्छ। राजेन्द्र खसजीलाई त हामी धन्यवाद भनि नै हाल्यौँ। दुर्गा चापागाईजी, त्यस्तै भरतमणि गुरुङजी लगायत हामीलाई बेलायतमा साथ सहयोग समन्वय गर्नु सबैप्रति हामी हार्दिक आभार व्यक्त गर्दै बेलायतमा रहेको नेपालीहरूको राजधानी अल्डरसटबाट बिदा चाहन्छौँ। कुशल छायाकार ऋषिराम अधिकारीजीप्रति आभार व्यक्त गर्दै अर्को श्रृङ्खला लिएर हामी फेरि अल्डरसटको परिभ्रमण गराउनेछौँ। नमस्कार।
ठमेल छ नि, यहाँ पनि हुन्छ।
हो, ठमेल?
ठमेल यहाँ, योलाई ठमेल भन्छ, यो काठमाडौँको ठमेल के।
ए ठमेल भन्ने ठाउँ हुन्छ। यस्तो घमाइलो दिन भए कति रमाइलो हुन्थ्यो है।
अब यहाँ बस्यो भने नेपालको पेन्सन फेरि रहन्छ।
लिएर आएको सहारा भन्छ नि, अब छोड्नु पनि भएन होला नि सर।
बुढेसकालको सहारा भन्छन् श्रीमान श्रीमती, होइन? कहाँ छोड्नु त अनि?
ल्याइदिनु पनि कहाँ ल्याइदिनु, अलिक भर्खरको ल्याइदिन्थेँ।
हजुरआको घर कता पर्यो, मैले माया लाउनलाई सुरु गरेँ।
एकाल आमाहरूलाई हाम्रो पाउने भन्दा पनि अलि थोरै आधी भन्दा थोरै दिन्छ। यहाँको गोरेनले डबल खान्छ।
अहिले त यहाँ गोरेले पनि नेपाली बोल्नुपर्छ होइन?
तर हजुर, तर
गोरेले त नेपाली बोल्नु सुरु गरेको
त्यही त।
तर मलाई दुःख
है। अब बजार गयो भने त मुलो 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 भन्छ, आलु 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 भन्छ, प्याज प्याज भन्छ, खुर्सानी भन्छ, के गर्ने होइन?
भन्छ भन्छ।
ए अँ,
सकियो।
हाम्रो चाहिँ यही हो, आउने जाने बस्ने खाने।
घाम लाग्यो भने चाहिँ यसरी नै चौरमा बस्ने।
हजुर, अनि कटुस पाक्यो भने कटुस पनि टिप्छु म अलिअलि।
ए यहाँ कटुसको बोर्ड छ छेउमा?
हजुर।
अनि 2012 13 14देखि त भट्टट्ट आएको आई एकदम मलाई बिजी नै हुन्थ्यो त्यतिखेर होइन। तर अहिले चाहिँ सबैको छोराछोरी आएको छ, अनि नेपाली पनि धेरै आएको छ। अनि यो जिपीहरूमा अहिले नेपाली रिसेप्सनमा नेपाली डक्टर छ, अनि डक्टरहरू छ, त्यो भएर मलाई धेरै सजिलो भएको छ।
यो चाहिँ अब तुलबहादुर विसी चाहिँ अब हाम्रो फर्स्ट के अरे भिसी प्राप्त हाम्रो गोर्खा आर्मीबाट चाहिँ प्राप्त हुनुहुन्छ। र उहाँको संरचनामा चाहिँ यो राख्ने भनेर चाहिँ हाम्रो यो एक्स गोर्खाहरूले चाहिँ कुरा उठायो र त्यही अनुसारले चाहिँ भनौँ न फन्डहरू जम्मा गर्ने यताउति सबै भइसकेपछि अनि यहाँ चाहिँ काउन्सिलमा चाहिँ अथोराइज लिएर चाहिँ यहाँ चाहिँ यो शालिग चाहिँ बनाइएको छ।
अल्डरसट चाहिँ हामी नेपालीहरूको अब नेपाल छोडेपछिको बेलायतमा चाहिँ अर्को घर हो जस्तो लाग्छ मलाई चाहिँ। र यो एरिया चाहिँ विशेष गरेर चाहिँ अब बेलायतले चाहिँ ब्रिटिस आर्मीको मार्फत चिन्ने हो नेपालीहरूलाई, गोर्खाज मार्फत। अनि यो एरिया चाहिँ अब होम अफ ब्रिटिस आर्मी भनेर पनि चिनिन्छ अल्डरसटलाई। त्यसमा पनि अनि गोर्खालीहरूको योगदानले गर्दाखेरि पनि अल्डरसट चाहिँ विदेशीहरूको नजरमा पनि नेपालीहरू धेरै बसोबास गर्ने ठाउँ हो भनेर उहाँहरूलाई पनि जानकारी छ।